यसलाई हामीले सिद्ध चमेरी गुफा राख्नुपर्छ भनेर हामीले सिद्ध चमेरी गुफा राखेपछि किन भित्र महादेवको मूर्ति बनेछ, महादेव राख्दाखेरि अनि सिद्ध भए, अनि सिद्ध मान्ने।
हजुर
तर यहाँ मारपाठा केही चल्दैन, तर फलफुल अगरबत्तीहरू सल्काउने अनि दियो बत्ती बाल्ने तिनी घरि पाइयो।
हजुर। अनि यो समय खुल्ने समय अनि बन्द हुने समय के कस्तो छ नि यहाँ व्यवस्था?
खुल्ने समय बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म, 5 बजीसम्म।
हजुर।
जेठा मास त तपाईँको कहिले 7-8 बजी हिँड्छौँ
हो नि।
बजार।
भिडभाड के कस्तो हुन्छ नि पर्यटकहरूको?
पर्यटक आउने भने प्रायः जसो शनिबार आउँछन्, शनिबार लगायत अन्य दिनमा त फाटाफुट्ट हुन्छन्।
हजुर हजुर। अहिले चाहिँ हजुरको भिडियो हजारौँ दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ नि यो गुफाको बारेमा?
हजुर, गुफाको बारेमा अब यहाँ आउनुहोस् अनि आकृतिहरू हेर्नुहोस्, यहाँका बनावटीहरू हेर्नुहोस्।
हजुर
अहिले हजुर वरदान, अनि तपाईँहरूले हेर्नु खोज्नुहुन्छ कि अनि मान्छेले बनाएको फिल्म हल जस्तो
पृथ्वीले दिएको वरदान।
हजुर
अनि त्यो प्रत्यक्ष देख्नु खोज्नुहुन्छ, त्यस्तो होइन। यहाँ आफै बनेको आकृति, यहाँ आएपछि हेर्नुहोस् यिनी आकृतिहरू, यिनी चिन्नुहोस् अनि यिनी हेर्नुहोस्, यिनी ठ्याक्कै यिनी हात्ती हुन्, अनि यहाँ चाहिँ ठ्याक्कै ऊ महादेवको
हजुर।
यो होइन ल, हात्ती सेम हात्ती रहेछ त है।
फेटा छ। हजुर, सेम हात्ती, ऊ भित्र शेषनाग छन्, अनि सबै आफै बनेका मूर्ति छन्, यिनी आकृतिहरू, अनि यतातिर बाघका चित्रहरू छन्।
ए
हजुरले चाहिँ अब यो विकासहरू के कस्तो भइरहेछ नि यहाँ गुफाको बारेमा अनि पर्यटकहरू आउने बाटोहरू के कस्तो छ नि?
बाटो चाहिँ जब जति कति यहाँ बाटोको लागि पहिला यो हाम्रो 4 नम्बर वार्ड ध्रुव राणाले गरेको थिए।
हजुर।
अहिले ध्रुव राणापछि अहिले माओवादीको तुलसी थापा आएपछि तुलसी थापाले बित्तिकै नै हेरेका छन्। यो वाडालाई पनि म यो जानकारी दिएँ र त्यसको साथसाथै नगरले पनि हेरेको छैन यहाँ अझै।
मेन समस्या तपाईँको बाटो।
बाटो मेन समस्या बाटो भइदियो भने तपाईँको यहाँ 24 घन्टा चल्छ।
अनि स्वास्थ्य शिक्षा कस्तो छ?
स्वास्थ्य शिक्षा चाहिँ ठिकै छ। अब स्वास्थ्य भन्ने हो नि, स्वास्थ्य चौकी अब यहाँदेखि खाद्रे पुग्नुपर्छ, अनि स्वास्थ्य चौकी अलि दुर्गम छ।
कति टाढा जानुपर्छ? हो, दुर्गमै छ होइन?
हजुर,
स्कुल खानेपानीहरू अनि अरू के के कस्तो व्यवस्था छ नि?
खाने स्कुलको अब प्रावि स्कुल छ यहाँ,
पानी
हजुर।
कतिसम्म छ?
प्रावि भनेपछि 5सम्म, अनि 5सम्म छ।
हो
अनि 5बाट निक्लिएपछि यहाँदेखि सल्यान कपुरकोट जान्छ पढ्न।
हो
पहिला हामीले चाहिँ यहाँदेखि घोर्नेती अनि लगायत रक्षचौर खाद्रे गएर पढ्यौँ। हामीलाई जान आउन गाह्रो भयो, किन हामीले भोगेको कुरो, अनि हामीलाई यतिको गाह्रो यतिको ढौ छोरा नातिलाई के होला भनेर अहिले यता कपुरकोटतिर पढाउँछौँ हामी।
हजुर। जुन बनाएको छ नि यो सिधी, पहिले नहुँदाखेरि त यहाँ मान्छे आवतजावत गर्ने कम थियो होला, यो बनाएपछि अनि कतिको आवतजावत भइरहेछ त?
हजुर हजुर, कहाँ यो बनाएपछि त धेरै मान्छेको आवतजावत चलिरहेछ।
हो नि?
धेरै ठाउँहरूबाट पनि आउनुहुन्छ नि बाहिर विदेशहरूबाट, इन्डियाहरूबाट अनि।
पहिला त हजुर इन्डियाहरूबाट नि धेरै आइरहेछन्। अब यहाँ पहाड अनि तपाईँको माथि जुम्ला जाजरकोटका मान्छे पनि आइरहेका छन्, अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे पनि आइरहेछन्।
हजुर।
अनि तर बाटो छैन।
तर बाटो छैन।
तर यहाँ चाहिँ मेन समस्या भनेको बाटो नै हो नि।
बाटो जनप्रतिनिधिहरूले अलिकति कान ठहराउनु होला, अलि ध्यान दिनु होला। यो बाटो कमसेकम कालोपत्ती होस्, नभए पनि कमसेकम गराबिल होस्।
हजुर।
ग्राभिल होस् कम्तीमा नै गाडी चाहिँ आउन जानेको होस्
गराबिल भएपछि मान्छे गाडी आउनु जाने समस्या नहोस्।
न।
र
अब तपाईँहरू हेर्नुहोस्, अहिले गुफा हेर्न आयौँ भन्नुहुन्छ, साइकल लिएर आएछौँ भन्नुहुन्छ।
हजुर।
यस्तो साल
अनि आजभोलिको जमानामा
एउटा म हुन्छ अर्जेन्ट एकछिन।
बोल्नु
कोही साइकल हिँडाल्छ, बरु बाइक हिँडाल्ने हो,
हो। हजुर।
हो।
बरु अटो हिँडाल्ने, बाटो छैन।
बाटो छैन।
बाटो छैन।
तर एकदमै खुसी लाग्यो मलाई, यहाँ यस्तो ठाउँमा बिजुली आएको रहेछ क्या होइन?
बिजुली चाहिँ आएको छ।
एकदम खुसी।
यो चाहिँ यो बालकृष्ण राणा तिनी पहिला यो अवधिभन्दा पहिलाको अवधिमा उनी वार्ड अध्यक्ष थिए।
राणा
उनले चाहिँ यहाँ यत्रो चमेरी गुफा छ, यत्रो समाज छ, अनि चाहिँ यहाँ चाहिँ बत्तीको आवश्यक देखेँ मैले, अनि बाटोको आवश्यक देखेँ मैले, र पानीको उहाँकै पालामा।
बाटो पनि उहाँकै पालामा हो खनेको हो।
त्यहाँभन्दा पहिला त उही
त्यसपछि अरूको पालामा चाहिँ यिनीहरू केही काम चलेनन्।
अरूको पालामा त केही काम छैन, झन् बिगार्ने मध्ये छन् अरू चाहिँ। भोटको आवश्यक के छ भनेपछि तपाईँको अहिले यो गठबन्धनले गर्दा भन्दा त्यसले जित्या हो।
हजुर हजुर
एकलौटी मात्रै भएर यिनीहरूको जित्ने उपाय थिएन।
हजुर
अनि एकलौटी भइदिए त यिनीहरूको सेकी मरिजान्थ्यो।
हजुर।
अनि तर यिनीहरू गठबन्धनले गर्दा भन्दा जित्या हुन्।
ए
तर 84 सालमा अब हेरौँला, अब
हेरौँ ल, अब चेन्ज गर्नै पर्ने हुन्छ यो ठाउँको लागि, यो चमेरी गुफाको लागि।
चेन्ज यो ठाउँको लागि यो सबभन्दा काम गर्ने व्यक्ति
ल सो गाइजहरू, अहिले चाहिँ हामी चमेरी गुफामा रहेका छौँ।
हस्,
चिन्नुपर्छ कि हामीले अहिले व्यक्ति चिन्नुपर्छ।
तुलसीपुरको महानगरपालिका 4 मुलकोट भन्ने ठाउँको एकदमै सुन्दर रहेको छ यहाँको वातावरणहरू, रमाइलो रहेको छ।
अहिले त राजनीतिक त अहिले जसले पनि राजनीतिक केही जो हर कोही मान्छे पनि एउटा न एउटा राजनीतिबाट जो पनि लागेको छ,
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यसको फुल भिडियो चाहिँ युट्युब च्यानलमा आउँदैछ साँझ 8 बजेतिर अन्तिमसम्म फुल भिडियो
तर लागेर मात्रै भएन, काम गर्न सक्नु पर्यो, काम गर्न सक्नु पर्यो।
काम गरेर देखाउनु पर्यो। हस्
तर अहिलेको समाजले के गर्दो रहेछ, राम्रो काम गर्ने मान्छेलाई टिकाउँदो रहेनछ,
सो गाइजहरू, अहिले चाहिँ हामी तुलसीपुरको महानगरपालिका 4 मुलकोट भन्ने ठाउँमा रहेका छौँ।
हजुर,
पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको यो चाहिँ चमेरी गुफा हो।
नराम्रो भ्रष्टाचारी गर्ने तिनी मान्छेलाई खोज्दो रहेछ कि मान्छेले
एकदमै सुन्दर रहेको छ।
ल
समाजले।
हजुरहरू पनि आउन सक्नुहुनेछ। यसको फुल भिडियो चाहिँ हजुरहरूले हेर्न नछुटाउनु होला।
ल हस्, उहाँको धेरै कुराहरू राखेका छौँ। स्थानीय तह, वडा अध्यक्ष यो भिडियो हेर्नुहुन्छ भने यहाँको लागि चाहिँ एकदमै विकासको आवश्यक परेको छ, रोडको आवश्यक परेको छ, स्वास्थ्य शिक्षा सबैको आवश्यक परेको छ।
हस् त, धन्यवाद, बाई बाई।
उहाँको कुरालाई मनन गरेर चाहिँ पुरा गरिदिनु होला भन्ने चाहिँ हामी चाहिँ यो भिडियोलाई यहीँ टुङ्गाउँछौँ। हस्, नमस्ते।